हामी गरिरहन्छौँ, 5 वर्ष गर्छौँ।
तपाईहरुलाई निलम्बनको खतरा पनि होला नि त, सभामुखको रुलिङ मान्नु भएन भने त संसदबाट निलम्बन गरिदेला, चेतावनी नै दिनुभएको छ आज।
ठिक छ त, ठिक छ त, ठिक छ त, त्यो ठिक छ त, ठिक छ त, त्यो ठिक छ त। हामी रेडी छौँ, रेडी छौँ, रेडी छु म, रेडी छौँ हामी।
निलम्बनको लागि तयार हुनुहुन्छ?
हामीले कहाँ कुन अशिष्ट शैलीबाट के गर्यौँ त?
त्यो प्ले कार्ड, खास गरेर त्यो प्ले कार्ड पर्चा बोकेर संसदमा जान पाइँदैन भन्ने कुरालाई इङ्गित गर्नु
हामी कहाँ लेखेको छ त पाइँदैन भन्ने? नियमावलीमा कहाँ लेखेको छ?
सभामुखले रुलिङ गर्नुभयो भनेपछि त त्यस्तो हो।
सुन्नु न, कहाँ लेखेको छ त पर्चा नलगी जाने भनेर चाहिँ ल्याउनु पाउँदैन भनेर? त्यो नचाहिने नियम लगाएर हुन्छ गोजीको। हामीले तोडफोड गऱ्यौँ कि होइन, तपाईँको अपशब्द बोल्यौँ कि होइन, कसैमाथि केही गऱ्यौँ कि? हामीले एउटा पर्चा देखाएर हाम्रो यो छ माग, यो छ विरोध, यो यहाँनिर असहमति छ भन्न पाइँदैन। सुकुम्बासीको बारेमा होइन, लिपुलेकको बारेमा, यो चाहिँ नि विदेशी ऋणहरू होइन, तपाईँको चाहिँ नि के अरे को बारेमा, यावत कुराहरू छन्। त्यसको बारेमा हामीले प्रश्नहरू उठाएछौँ, त्यसको उत्तर हामीले पाएको छैनौँ। अन्त उहाँहरू आउनुहुन्न, त्यसले गर्दा उहाँहरूलाई सरकारलाई चाहिँ सदनप्रति जिम्मेवार बनाउन खोज्या हो।
तपाईँहरू प्रश्न संसदमा तपाईँहरूले लगातार आफ्ना कुराहरू राख्न खोजिरहनु भएको छ। सभामुखले आज त अब रुलिङ नै गर्नुपर्ने अवस्था आयो, तपाईँहरूलाई श्रम संस्कृति पार्टीलाई नै लक्षित गरेर संसदीय पद्धति यहाँहरूले जान्नु भएन कि सत्ता पक्षले नजानेर रुलिङ गर्नुपर्ने परिस्थिति आयो, के हो यो खास?
हो, ओके, उहाँहरूले नजानेको हो है। हाम्रो नियमावलीको 15 को 2 मात्रै माग्यो हामीले।
यो 15-2 मा चाहिँ के छ, के माग्नु भएको थियो, के
हामीले उठाएका प्रश्नहरूको एक हप्ताभित्र सरकारको सम्बन्धित मन्त्रीले जवाफ दिने भन्ने छ।
तपाईँहरूले प्रधानमन्त्रीको जवाब खोजिरहनु भएको?
यस, गृहमन्त्री पनि वहीँ हुनुहुन्छ अहिले होइन।
गृहमन्त्री र प्रधानमन्त्री।
विशेष गरी यो सुकुम्बासीको बारेमा होइन, लिपुलेकको बारेमा, यो चाहिँ नि विदेशी ऋणहरू होइन, तपाईँको चाहिँ नि के अरे को बारेमा, यावत कुराहरू छन्। त्यसको बारेमा हामीले प्रश्नहरू उठाएछौँ, त्यसको उत्तर हामीले पाएको छैनौँ। अन्त उहाँहरू आउनुहुन्न, त्यसले गर्दा उहाँहरूलाई सरकारलाई चाहिँ सदनप्रति जिम्मेवार बनाउन खोज्या हो।
तपाईँहरू प्रश्न
प्रत्येक दिन नै रहन्छ, मेरो भोलि पनि रहन्छ हाम्रो।
तपाईँहरू विरोध गरिरहने, उहाँहरू नआइरहने, अब यो सिलसिला
त्यो जनताले मूल्याङ्कन गर्छ नि, को गैर जिम्मेवार रहेछ होइन भन्ने कुरा। अहिलेको चाहिँ तपाईँको सरकार पक्ष कतिको गम्भीर रहेछन् भन्ने कुरा, संसदप्रति उत्तरदायी छन् छैनन् भन्ने कुरा, त्यो त मूल्याङ्कन भइरहेछ नि, छैन?
तर नियमावलीले उहाँहरूले नियमावलीलाई नै टेकेर भन्नुहुन्छ फेरि।
र हिजो अस्तिको दिन, हिजोदेखि धेरै भनौँ न 2-4 दिनदेखि दबाब दिँदा दिँदा आज चाहिँ तपाईँको बल्ल 2-4 जना मन्त्रीहरू आउनु भएको थियो। त्यो पनि फेरि उत्तर के अरे प्रश्न राख्न नपाउने भन्ने हिसाबले सभामुखजीले रुलिङ गर्नुभयो, त्यसको विरोध गऱ्यौँ हामीले।
अब तपाईँहरू विरोध गरिरहने, प्रधानमन्त्री आउँदै नआउने,
हामी गरिरहन्छौँ, 5 वर्ष गर्छौँ।
तपाईँहरूलाई निलम्बनको खतरा पनि होला नि त, सभामुखको रुलिङ मान्नु भएन भने त संसदबाट निलम्बन गरिदेला, चेतावनी नै दिनुभएको छ आज।
ठिक छ त, ठिक छ त, ठिक छ त, त्यो ठिक छ त, ठिक छ त, त्यो ठिक छ त। हामी रेडी छौँ, रेडी छौँ, रेडी छु म, रेडी छौँ हामी।
निलम्बनको लागि तयार हुनुहुन्छ?
जनताको लागि, जनताको तपाईँको चाहिँ सार्वभौम संसदको लागि, संसदको विधि र विधानका लागि होइन, व्यवस्थाका लागि निलम्बन हुन हामी तयार छौँ।
अनि
गर्नु भने आज गर्नु भने त खोइ गर्नु भएन।
अर्को चाहिँ यहाँले हिजो संसदीय समितिमा, खास गरेर सुनवाई समितिमा राष्ट्रिय प्रजातन्त्र पार्टी र यहाँहरूलाई सहभागी गराइएन भन्ने सुरुमा संसद गठन हुँदाखेरि पनि यहाँहरूले माग्नु भएको थियो कि
हो, छैन छैन छैन। थियो त्यतिखेर पनि भनेको थियौँ हामीलाई संसदीय सुनवाई समितिमा पनि छैन, यो विभेद भइराखेको छ। अब सभामुखज्यू एउटा दलबाट आउनुभएको हो, तर सभामुख भइसकेपछि उहाँको तपाईँको चाहिँ चरित्र, उहाँको आचरण, उहाँको अभिव्यक्ति र व्यवहार सबै साझा हुनुपर्छ। उहाँ मेरो पनि तपाईँको चाहिँ के अरे श्रम संस्कृति पार्टीको पनि सभामुख हुनुहुन्छ भन्ने हिसाबले उहाँको बोली र व्यवहार हुनु जरुरी छ।
यो प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया चाहिँ के भयो, यहाँहरूको दृष्टिकोण चाहिँ के हो?
हामी भनेको संसदीय दलको नेता हो होइन, संसदीय दलको नेतालाई 2 मिनट बोल, 3 मिनट बोल भनेर हुन्छ? हुँदैन। त्यो खालको अभ्यास छैन।
यो प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया जसरी अगाडि बढ्यो नि, एक दिनमा प्रधान न्यायाधीश नियुक्त हुने, बारले लालटिन बालेर सर्वोच्चमा न्याय खोज्ने, कामो प्रधान न्यायाधीशले दिएको आदेश कार्यान्वयन नहुने, कर्मचारीहरू भाग्ने, यो चाहिँ के भइराखेको छ?
हो, सबै यो त्यही त, यो विधिबाट चलाएको छैन, विधिबाट चलाएको छैन, कहीँ न कहीँ बिग्रेको छ होइन, त्यहाँभित्र पनि कहीँ न कहीँ बिग्रेको छ, त्यसले गर्दाखेरि हो त्यो चिज।
यो विधि र थितिमा ल्याउनको लागि श्रम संस्कृतिको यहाँहरूको योगदान के हो?
हाम्रो ठुलो योगदान त्यही भएर दैनिक आन्दोलन गरिरहेको संसदभित्र, सभ्य शिष्ट भाषामा, सभ्य शैलीमा, शिष्ट तरिकाले
अब संसदमा आन्दोलन गर्दा पनि सुनवाई भएन भने चाहिँ के,
होइन आन्दोलन गरिरहन्छौँ नि त, नेपाली जनताले मूल्याङ्कन गरिरहन्छन् होइन।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
नैतिकता वहन गरौँ सबैजना होइन। हामी नैतिक प्राणी हो, सामाजिक प्राणी हो, सामाजिक उत्तरदायित्व हुन्छ हाम्रो, पदीय उत्तरदायित्व हुन्छ, आफ्नो कर्तव्य पुरा गरौँ अनि मात्रै अधिकारको दाबी गरौँ होइन।
सभामुखले तपाईँहरूलाई अभद्र व्यवहार गरेको भन्नुभयो नि, सभामुख।
त्यसै कसले कहाँ हामीले तोडफोड गऱ्यौँ कि होइन, तपाईँको अपशब्द बोल्यौँ कि होइन, कसैमाथि केही गऱ्यौँ कि? हामीले एउटा पर्चा देखाएर हाम्रो यो छ माग, यो छ विरोध, यो यहाँनिर असहमति छ भन्न पाइँदैन।
के हो यो? यो सदन भनेको हाम्रो तपाईँको चाहिँ के अरे सार्वभौम नेपाली जनताको आवाज उठाउने सदन होइन यो। त्यो चिज हो नि। हामीले कहाँ कुन अशिष्ट शैलीबाट के गर्यौँ त हामी?
प्ले कार्ड, खास गरेर त्यो प्ले कार्ड पर्चा बोकेर संसदमा जान पाइँदैन भन्ने कुरालाई इङ्गित गर्नु।
कहाँ लेखेको छ त पाइँदैन भन्ने? नियमावलीमा कहाँ लेखेको छ?
सभामुखले रुलिङ गर्नुभयो भनेपछि त
सुन्नु न, कहाँ लेखेको छ त पर्चा नलगी जाने भनेर चाहिँ ल्याउनु पाउँदैन भनेर? त्यो नचाहिने नियम लगाएर हुन्छ गोजीको।
सभामुखले गोजीकै नियम लगाउनु भयो यसमा।
कहाँ लेखेको छ त? होइन, पाउँदैन भनेर लेखेको छ, कहाँ छ भन्ने देखाइदिनु नि त मलाई।
होइन, त्यो तर्क गर्दा त फेरि पाइन्छ भनेर कहाँ लेखाएको छ भन्ने पनि कुरा होला।
त्यो त पाइँदैन भनेर लेखेको छैन, होइन? त्यसले गर्दाखेरि हामीले गरे हो।